सायद लकडाउन नभैदिएको भए उहाँ विद्यालयमा मार्कर र डस्टर समात्दै विद्यार्थी पढाइरहनु भएको हुन्थ्यो। तर विद्यालय बन्द भइदिँदा मार्कर र डस्टर समाउने हातले औजार समात्नु परेको छ। यो एक शिक्षकको कथा हो, कोरोनाले जन्माएको परिस्थितिको कथा हो अनि सँगै प्रेरणाको कथा पनि। विद्यालय बन्द भएपछि परिवार पाल्नका लागि आफ्नो सिपको सदुपयोग गर्दै वैकल्पिक बाटो अपनाउनु भएका शिक्षक पशुपति बस्यालको कथा आजको श्रृङ्खलामा। तानसेन 4 सिलखानटोलको सानो गल्लीको एउटा घर। घरको गल्ली अँध्यारो छ। त्यही अँध्यारो गल्लीभित्र सानो कोठालाई किचन बनाइएको छ। किचनको भुइँ जहाँ कतै प्लाई, कतै करौती र कतै हतौडा फिजाइएको छ, त्यही बसेर हतौडाले प्लाईमा किल्ला ठोक्दै हुनुहुन्छ एकजना युवक। गोजीमा कलम छ, हातमा हतौडा। पहिलो पटक देख्ने जो कोही आश्चर्यमा पर्छन्। उहाँ शिक्षक पशुपति बस्याल, उमेर 35 वर्ष। उहाँ 12 वर्षदेखि शिक्षण पेसा गर्दै आउनुभएको छ। कुनै बेला हातमा मार्कर र डस्टर लिएर कक्षा कोठामा उभिएर विद्यार्थीलाई पढाउने शिक्षक पशुपति एउटा सानो कोठामा हतौडाले किल्ला ठोक्दै हुनुहुन्छ। निजी विद्यालयमा शिक्षण गरेर परिवारको गुजारा चलाउँदै आउनुभएका उहाँलाई यस्तो दिन आउला भनेर कहिल्यै लागेको थिएन। कुनै बेला थियो यही किचनमा विद्यार्थीका परीक्षाका कपीहरू यसै गरी फिजारेर जाँच गर्नुहुन्थ्यो। हातमा रातो पेन हुन्थ्यो, कपीमा नम्बर दिनुहुन्थ्यो। तर आज समय त्यस्तो छैन। आज विद्यार्थीको कापीका स्थान प्लाइबोर्ड र काठ काट्ने मेसिनले लिएका छन्। रातो पेन समात्ने यी हातमा करौती र हतौडा छ।
सोचिएको पनि थिएन आजसम्म यस्तो अवस्था होला भन्ने। न त कुनै हामीले पढ्ने क्रममा न त कुनै एउटा किताबको पानामा पढियो, न त पढाउने क्रममा यो 13 वर्षको अन्तरालमा कतै बच्चा बच्चीलाई यो यस्तो हुन्छ है भनेर सिकाउन पाइयो। आज स्वयं हामी आफै भोग्दैछौँ। एउटा विश्व महामारीको चपेटामा गुन्जिरहेको अवस्थामा हामी पनि त्यसैमा रुमलिँदै अगाडि बढिरहेका छौँ।
चीनबाट सुरु भएको कोरोना भाइरस नेपालमा पनि देखिन थाल्यो। गत चैत्रमा सरकारले लकडाउनको घोषणा गर्यो। लकडाउनसँगै विद्यालयहरू पनि बन्द भए। निजी विद्यालयमा शिक्षण गरेका कारण विद्यालयले थोरै मात्र तलब दिन थाल्यो। लकडाउन खुल्ला र फेरि पढाउन पाइएला भन्ने आशा चाहिँ जीवितै थियो। आज भोलि गर्दा गर्दै असार लाग्यो, विद्यालय खुल्ने छाँट पनि आएन। परिवार पाल्नै पर्यो। अन्य विकल्पको खोजी सुरु गरे, तर केही भेटिन भन्ने शिक्षक बस्याललाई एक दिन छिमेकीले ढोकाको पल्ला फेर्न सहयोग मागे। आफूले पहिलेदेखि नै अलिअलि फर्निचरसँग सम्बन्धित काममा रुचि भएकाले उहाँले ढोका बनाइदिनु भयो। छिमेकीले केही पैसा पनि दिए अनि बल्ल उहाँमा सोच आयो कि मैले फर्निचरको काम गर्छु। सायद लकडाउन नभएको भए मैले यो काम गर्ने थिइनँ होला। सायद विद्यालय बन्द नभएको भए पनि मैले यो काम गर्ने थिइनँ होला। बाहिर हाँसे पनि मनमा पीडा छचल्किने स्वरमा उहाँले सुनाउनुभयो, मान्छेलाई जब दुःख पर्छ तब उपाय खोजिँदो रहेछ।
के रहेछ भने जब मान्छेलाई दुःख पर्छ, मान्छेले एउटा आफूलाई बाँच्ने उपाय खोज्दो रहेछ। दुःख नपरेको भए आज सायद विद्यालय सरासर चलिरहेको अवस्था भएको भए आज यो अवस्थामा आउनुपर्ने थिएन होला। त्यस कारणले पनि यो लकडाउन अथवा बन्दाबन्दीको समयमा यो हातले, कलम समाउने हातले आज यी औजारहरू समाउन परेको अवस्था पनि छ।
बन्दका कारण कलम समाउने हातले औजार समात्नु परेको छ। 4 वर्षीय छोरी श्रीमती र आफू गरी 3 जनाको परिवार तानसेन 4 सिलखान टोलमा बस्दै आउनु भएको छ। गत असारदेखि उहाँले घरभित्र प्रयोग हुने साना साना सामग्रीहरू बनाउन थाल्नुभयो। कोठामा पूजा गर्ने मन्दिर, रोटी बेल्ने चक्का, पैसा राख्ने खुत्रुके, फिनी बेल्ने पिर्का, बस्ने पिर्का, मेकअपका सामानहरू राख्ने भाँडा, पेन बक्स तथा कपडा राख्ने दराजहरू यो बीचमा उहाँले बनाउनुभयो। झन्डै 10वटा पूजा गर्ने मन्दिरहरू बिकेका छन्। त्यस्तै अरू सामानहरू पनि अर्डर लिएर बनाउने र बेच्ने गर्दै आउनु भएको छ। असार यता उहाँले करिब 25,000 रुपियाँका सामग्रीहरू बनाएर बेच्नु भएको छ। अझै बिक्रीका लागि बनाइएका सामग्रीहरू पनि किचनमा छन्। श्रीमती हेमा कुमारी बस्याल उहाँको कामको प्रेरणाको स्रोत हुनुहुन्छ। श्रीमतीले नै उहाँको सिपलाई सदुपयोग गर्न हौसला दिनुभयो।
यसले धेरै नै सहयोग भयो हामीलाई। अब अलिअलि भए पनि खर्च बढ्यो हामीलाई, अलिअलि बाहिर खर्च गर्न पाइयो, घर खर्च चलाउन भयो। होइन, उहाँले जानेको सिप चाहिँ नि अहिले प्रदर्शन गर्न पाउनुभएछ, त्यो मलाई धेरै खुसी लाग्छ। किनकि यो सिप लुकिराखेको थियो। अब यस्तो लकडाउनले गर्दाखेरि उहाँले आफ्नो सिप उजागर गर्न पाउनुभयो, मलाई त्यसमा खुसी लाग्छ।
कोठामै रहेको पुरानो करौतीबाट काम सुरु गर्नुभएका बस्यालले काम आउँदै जान थालेसँगै प्लाइ काट्ने मेसिन, ड्रिल मेसिन, खाक्सी मेसिन लगायतका सामग्रीहरू किन्न थाल्नुभयो। प्लाइ तथा अन्य सामानहरू किन्दा अहिलेसम्म 20,000 जति लगानी गर्नुभएको छ। विद्यालय बन्द भएको 6 महिना बढी भएको छ। कहिलेदेखि खुल्ने हो अझै टुङ्गो छैन। केही समयपछि त अवश्य खुल्ला। अब स्कुल खुलेपछि पनि साँझ बिहानको समयमा यो कामलाई निरन्तरता दिने उहाँको भनाइ छ। उहाँ भन्नुहुन्छ, यो मैले दुःख पर्दा अँगालेको पेसा हो। दुःखमा साथ दिएका यी औजारलाई खिया लाग्न दिने छैन। भनिन्छ, दुःखले मानिसलाई जिउन सिकाउँछ। पशुपतिलाई पनि लकडाउनले निम्त्याएको परिस्थितिले केही सिकाएको छ। त्यसैले त वैकल्पिक बाटोको लागि आफूमा भएको सिपलाई सदुपयोग गर्नुभयो।
पशुपति बस्याल भाइमा एउटा अद्भुत क्षमता भएको मैले महसुस गरेको छु। हामी एउटै घरमा बस्छौँ, यो सुलखान टोल। अनि जति बेला पनि यहाँ आवाजहरू घर र घुर्र भइरहेको छ। अनि यसो हेऱ्यो यो अलि सुरुको अवस्थामा, अनि उनीमा चाहिँ एउटा चाहिँ सिकर्मीमा हुनुपर्ने सम्पूर्ण कला रहेछ भन्ने मलाई ज्ञान प्राप्त भयो। र यो घरमा मात्रै होइन कि यो घरमा हुने यो के अरे काठ सम्बन्धी सबै क्रियाकलाप, झ्याल ढोकासँग सम्बन्धित सबै क्रियाकलापहरू र काठसँग सम्बन्धित सबै क्रियाकलापहरू हुँदाखेरि सबैले पशुपतिलाई नै काम सहयोग गर्न अनुरोध गर्छन्। त्यसपछि वरिपरिका मान्छेहरूले पनि त्यस्तो आवश्यक पर्दाखेरि यो सिकर्मी नै यो घरमा र यो टोलमा सिकर्मी नै नचाहिने अवस्था, किनभने आगल जुगल त्यस्तो कामहरू केही समस्या आइपऱ्यो भने पशुपतिलाई गुहार गर्छन् र पशुपतिले तुरन्तै त्यो समाधान दिने काम गर्छ।
हामी र हाम्रो सोच अझै पनि बदलिन सकेको छैन। हामी कतिपय कामलाई तल्लो स्तरको रूपमा हेर्छौँ र बुझ्छौँ। आफूले जानेको सिप प्रयोग गर्न पनि लजाउँछौँ, अप्ठ्यारो मान्छौँ। त्यस्ता व्यक्तिहरूका लागि पनि उहाँ साँच्चीकै एक उदाहरणीय र प्रेरणादायी व्यक्ति हुनुहुन्छ।
यसमा बल्ब लगाएको छ, यहाँ पूजा गर्न मिल्यो। अनि चाहिएका आफ्नो आवश्यकताका सामग्रीहरू जस्तो धुप, त्यसपछि गएर अबिर केसरीहरू, जौतिलहरू यहाँ राख्न मिल्यो। यो मन्दिर भयो। त्यसपछि यो एउटा रोटी बेल्ने चक्का, जुन हामीले दैनिक रोटी खाने बेलामा यो बनाउनु, यो पनि म आफै यहीँ बनाएको हो। त्यसपछि यो एउटा बच्चा बच्चीले पैसा राख्ने भुड्की छोरीलाई बनाइदिएको हो यो। यसमा चाहिँ यहाँ माथिबाट पैसा झराल्न राख्न मिल्यो। अनि बच्चा बच्चीले कहीँ कतैबाट पनि खोल्न सक्दैनन्। हामी प्यारेन्ट्सहरूले, अभिभावकहरूले यसलाई कुन तरिकाले खोल्ने हो त्यहाँबाट खोलेर त्यसको प्रयोगमा ल्याउन सकियो। यो छ अलिकति गह्रौँमा पनि छ यो फिनी बेल्ने पिर्का। दसैँ तिहारमा, चाडपर्वहरूमा, मेला पर्वमा फिनी बेल्नु पर्यो भने पनि एकैपटकमा धेरैवटा फिनी बेल्न सकिन्छ। दुईजना दुईपट्टिबाट बसेर बेलौँ भने पनि मिल्छ यसमा। यो भयो। त्यसपछि यो छ त्यही मन्दिरबाटै निस्केका सामान टुक्राहरू हो। यसलाई युज गरेर मैले सामानहरू राख्नको लागि यसलाई दुईवटा किल्ला ठोकेर भित्तामा झुन्डाउन पाइयो। यो लेडिजहरूलाई विशेष गरी मेकअपका सामानहरू राख्नको लागि बनाइएको हो।
त्यस्तै टुक्राबाट फेरि यो मैले पेन बक्स बनाएको छु। यो स्वयं म आफै प्रयोग गरेको छु। यसमा चाहिँ यसलाई एउटा किल्लामा झुन्डाउन पाइयो र पेनहरू प्रशस्त रूपमा राख्न पनि सकिन्छ। प्लाईको पिसहरू मैले यहाँ राखेको छु। यो चाहिँ टुक्रा पारेर राखेको, यहाँ भित्र लिएर आएर यो साँघुरो ठाउँमा काट्न अलिकति अप्ठ्यारो हुने, कहिलेकाहीँ बाहिरै लिएर गएर काट्छु अनि टुक्रा टुक्रा बनाएर लिएर आउँछु र यसरी स्टक राख्छु। आवश्यकता परेको बेलामा ठुलै प्लाई लिएर आएर काट्नुपर्ने अवस्था पनि हुन्छ।